जति पनि हाम्रा नानीहरूले, छोराछोरीहरूले यो गएको वर्ष ग्रेजुएट तथा आउटस्ट्यान्डिङ लिएर आउनुभएको छ, आउटस्ट्यान्डिङ ग्रेडहरू लिएर उहाँहरूले विभिन्न सब्जेक्टमा पास गर्नुभएको छ। उहाँहरूलाई चाहिँ म अब समाजको तर्फबाट सम्मान गर्न गइरहेको छु। नानीहरूको नाम बिस्तारै पुकार्दै जान्छु। कृपया जो जो नानीहरूले यो वर्ष ग्रेजुएट गर्नुभएको छ या त मास्टर डिग्री गर्नुभएको छ, तपाईँहरू चाहिँ मलाई सुनेर बसिराख्नुहोस्। अनि जुन हाम्रो यो अनरको लागि चाहिँ म हाम्रो चेयरम्यानज्यूलाई अगाडि आएर आइदिन हुन म अनुरोध गर्दछु। चेयरम्यानज्यू अनि हाम्रो चिफ गेस्टज्यूलाई चाहिँ म अगाडि आइदिन हुन अनुरोध गर्दछु। जसको लागि म अहिले हाम्रो नानी बाबुहरूलाई म नाम पुकार्दै जान्छु, कृपया अगाडि आइदिनुहोस्। मिस अन्जिला गुरुङ, मिस अन्जिला गुरुङ, उहाँले चाहिँ एडल्ट नर्सिङमा कभेन्ट्री युनिभर्सिटीबाट चाहिँ ग्रेजुएट गर्नुभएको छ। उहाँको बुवा आमा हुनुहुन्छ मिस्टर डोलबहादुर गुरुङ अनि मिसेस कमला गुरुङ। कृपया नानी अगाडि स्टेजमा आइदिन हुन म अनुरोध गर्दछु। त्यस्तै गरी म अर्को बाबुको नाम पुकार्दछु, भेषबहादुर गुरुङ। भेषबहादुर गुरुङ, उहाँले चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनबाट बिए अनर्स फोटोग्राफीमा गर्नुभएको छ। कृपया अगाडि आइदिनुहोस्। भेषबहादुर गुरुङ, अलि जति सक्छ अलि छिटो आइदिनु पर्यो। अर्को नानी हुनुहुन्छ मिस भगवती गुरुङ, उहाँले युनिभर्सिटी अफ वेस्ट लन्डनबाट बिएससी अनर गर्नुभएको छ कलिनरी आर्ट्समा, कलिनरी आर्ट्स म्यानेजमेन्टमा। कृपया अगाडि आइदिनुहोस्। अर्को नानी हुनुहुन्छ ब्रिस्ना गुरुङ। ब्रिस्ना गुरुङ, उहाँले लन्डन मेट्रोपोलिटन युनिभर्सिटीबाट एकाउन्टिङ अनि फाइनेन्सियल म्यानेजमेन्टमा ग्रेजुएट गर्नुभएको छ। कृपया अगाडि आइदिनुहोस्। अर्को हाम्रो बाबु हुनुहुन्छ मिस्टर जितेन्द्र गुरुङ। जितेन्द्र गुरुङ, उहाँले क्विन मेरी युनिभर्सिटी अफ लन्डनबाट हिस्ट्रीमा बिए अनर गर्नुभएको छ। उहाँको बुवा आमाको नाम हुनुहुन्छ मिस्टर गङ्गा सिंह गुरुङ अनि मिसेस आइत कुमारी गुरुङ। त्यसमा म अलिकति सुधार्न गइरहेको छु। पहिले हाम्रो भेषबहादुर अनि भगवती गुरुङको बुवा आमा हुनुहुन्थ्यो कुमबहादुर गुरुङ अनि मिसेस सन्त गुरुङ हुनुहुन्थ्यो। उहाँहरू दुइटै बाबु अनि नानीको। अनि अर्को हाम्रो नानी हुनुहुन्छ दिपा गुरुङ, किङ्स कलेज लन्डन युनिभर्सिटीबाट एनालिटिकल साइन्समा मास्टर डिग्री गर्नुभएको छ। उहाँको बुवा आमा हुनुहुन्छ गङ्गा सिंह अनि मिसेस आइत कुमारी गुरुङ। मिस दिपा गुरुङ अगाडि आइदिनुहोस्। अर्को हाम्रो नानी हुनुहुन्छ मिस अस्मिता गुरुङ। मिस अस्मिता गुरुङले थेम्स भ्याली युनिभर्सिटी लन्डनबाट एकाउन्टिङ अनि फाइनेन्सियल म्यानेजमेन्टमा ग्रेजुएट गर्नुभएको हो र उहाँको बुवा आमा हुनुहुन्छ मिस्टर फडकजित गुरुङ अनि मिसेस टिका गुरुङ। अब अर्को नानी हुनुहुन्छ मिस गौमाया गुरुङ या कविता गुरुङ भनेर पनि उहाँलाई चिन्ने गर्दछ। उहाँले अस्टन युनिभर्सिटी लन्डनबाट अप्टोमेट्रीमा चाहिँ मास्टर डिग्री गर्नुभएको छ। उहाँको बुवा आमा हुनुहुन्छ मिस्टर केशर गुरुङ अनि मिसेस रूपा गुरुङ।
नानी कृपया गरी अगाडि आइदिनुहोस्। अनि अर्को बाबु हुनुहुन्छ मिस्टर समीर गुरुङ। मिस्टर समीर गुरुङले युनिभर्सिटी अफ साउथ लन्डनबाट सोसियोलोजीमा चाहिँ उहाँ सोसियोलोजी एन्ड साइन्समा चाहिँ उहाँले मास्टर डिग्री गर्नुभएको छ। उहाँको बुवामा हुनुहुन्छ मिस्टर मिन कुमार गुरुङ अनि मिसेस नैना कुमारी गुरुङ। उहाँ पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यही प्रकारले अर्को बाबु हुनुहुन्छ मिस्टर देवेन गुरुङ। मिस्टर देवेन गुरुङले हलोवे युनिभर्सिटी लन्डनबाट अनि मिसेस बिनुमाया गुरुङ। यहाँ सबै बाबु तथा नानीहरूलाई हाम्रो गोर्खा जिल्ला गुरुङ समाज युकेको सम्पूर्ण सदस्यको तर्फबाट धेरै धेरै बधाई तथा उहाँहरूको भविष्यको उज्जवल प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद हाम्रो बाबु अनि नानीहरू सबैलाई। अब यस्तै प्रकारले हाम्रो अरू नानीहरूले युकेमा यहाँ बसेर विभिन्न च्यारिटी कामहरू गर्नुभएको छ। म उहाँहरूलाई पनि अगाडि निम्त्याइरहेको छु र कृपया हाम्रो चेयरम्यानज्यू अनि चिफ गेस्टज्यू चाहिँ यहीँ नै बसिनु हुन अनुरोध गर्दछु। यसमा हुनुहुन्छ जीवन गुरुङ। जीवन गुरुङ उहाँले चाहिँ विभिन्न कम्युनिटी च्यारिटी वर्कहरू गरेर उहाँले चाहिँ यो हाम्रो युरोप नेपाली पत्रिकाको टप 10मा चाहिँ पर्नु भएको छ। उहाँले त्यति मात्र नभई 2 वर्ष पहिले उहाँले चाहिँ लन्डन म्याराथन रनिङ गरेर पैसा जम्मा गरेर नेपालको च्यारिटीमा चाहिँ मद्दत गर्नुभएको थियो र जसको फलस्वरूप उहाँलाई यो हाम्रो समाजको तर्फबाट धेरै धेरै बधाई तथा अनर गर्न चाहन्छौँ। उहाँ यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस्। अर्को हाम्रो उहाँ चाहिँ आज यहाँ नआउनु भएको रहेछ र अर्को हाम्रो नानी हुनुहुन्छ मिस समीक्षा गुरुङ। मिस समीक्षा गुरुङले पनि युकेमा थुप्रै च्यारिटीहरूमा काम गरेर पैसा सङ्कलन गरेर युके नेपालको हस्पिटलहरूमा या त अरू कुनै च्यारिटीहरूमा माइती नेपालमा उहाँले चाहिँ थुप्रैचोटि मद्दत गरिसक्नु भएको छ, जसको फलस्वरूप उहाँलाई हाम्रो समाजको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद बधाई भन्छौँ। साथसाथै उहाँलाई चाहिँ हामी समाजको तर्फबाट अनर गर्न गइरहेको छ। नानी यहाँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। सायद दुवैजना बाबु अनि नानीहरू नआउनु भएको रहेछ र अर्को दुईजना नानीहरू पनि हुनुहुन्छ, जसमा उनीहरूले यो गएको वर्ष ट्रायलरको युके रन 100 किलोमिटर दौड चाहिँ उनीहरूले गर्न सफल भयो। जुन च्यारिटी रनबाट चाहिँ हाम्रो जिडब्ल्युटी गोर्खा वेलफेयर ट्रस्टमा चाहिँ चन्दा उठाएर त्यहाँ मद्दत गर्ने काम गर्छ। जुन रेसमा या त च्यारिटीमा भाग लिने नानीहरू हुनुहुन्छ मिस सुजता गुरुङ, मिस जयशिला गुरुङ। कृपया नानीहरू अगाडि आइदिनु पर्यो जति सक्छ छिटो। अनि उनीहरूको 10-10वटा ब्लिस्टर आएको चाहिँ आज पेड अफ भएको जस्तो हुन्छ होला सायद।
है आइदिनु भएकोमा स्वागत छ।
हुन्छ, नानीहरू तथा हाम्रा चिफ गेस्ट अनि हाम्रो चेयरम्यानज्यूलाई धन्यवाद दिन चाहन्छु।
मेरो ड्युटी चाहिँ पछाडि परेको कि हजुरलाई भेट्न मात्रै आएको।
धन्यवाद। ज्यूलाई निम्ताउन गइरहेको छु। जुन कार्यक्रम छ हाम्रो समाजमा भर्खर लाइफ मेम्बर लिनुभएको मेम्बरहरूलाई
कहाँ ढिलो भइगयो क्या? हजुर, जातिहरू बहिनी नमस्ते, कता गर्नुभएको छ?
उहाँहरूलाई अनर गर्ने प्रोग्राम छ, अभिवादन गर्ने प्रोग्राम छ, जसको लागि हाम्रो बलरामज्यू कृपया माथि आइदिनुहोस्।
म ब्राइटन बस्छु। म फेसबुकतिर देखिरहेको छु हजुरलाई है।
र भर्खर लाइफ मेम्बर बन्नुभएका हाम्रा लाइफ मेम्बर सदस्यज्यूहरू कृपया उठेर बसिदिनुहोस्। तपाईँहरूको नाम।
धन्यवाद सोल्टीज्यू, तपाईँले यस वर्ष 8-10 जनालाई सम्मान गरेर पठाउनु भयो। अब आउँदो भविष्यमा योभन्दा पनि बढी बढी सम्मान गर्ने मौका हाम्रो गोर्खा जिल्ला गुरुङ समाजले पाउँदै जाओस्। अब भने हाम्रो गोर्खा जिल्ला गुरुङ समाजलाई सधैँ बलियो बनाएर राख्ने हैसियतले लाइफ मेम्बर बन्नुभएका महानुभावहरूको नाम म प्रस्तुत गर्न गइराखेको छु। त्योभन्दा अगाडि हाम्रा फाउन्डर चेयरम्यान खमप्रसाद गुरुङज्यू र एक्जिक्युटिभ चेयरम्यान धन गुरुङज्यू कृपया मञ्चमा आइदिनु होला। भाइस चेयरम्यान गोर्खा जिल्ला गुरुङ समाजलाई माया गरेर लाइफ मेम्बर बन्नुहुने महानुभावहरूको नाम हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छौँ। र जति अहिले योभन्दा अघिल्लो वर्षमा लाइफ मेम्बर बनिसक्नु भएको छ र अहिले यो वर्ष बन्नु भएको छ र आउँदो भविष्यमा पनि हामी यसरी नै अपेक्षा गर्छौँ अरू मेम्बरहरू बन्दै जाओस्। अब हामी यो लाइफ मेम्बरको नामावली प्रस्तुत गर्न गइराखेको छु। मिस्टर केशर बहादुर गुरुङज्यू, मिस्टर केशर बहादुर गुरुङज्यू वाटफोर्ड लन्डन बस्नुहुन्छ। त्यस्तै गरेर अर्को मिस्टर हेम कुमार गुरुङज्यू फ्रान्बो ह्यान्ड्स, तपाईँ पनि तयारी अवस्थामा आउनुहोला। त्यस्तै नलबहादुर गुरुङज्यू, तपाईँ पनि तयारी रहनुहोला। मिस्टर केशर बहादुर गुरुङज्यू, कृपया मेम्बरज्यूहरू तपाईँहरू छिटोभन्दा छिटो आइदिनु होला। यसलाई धेरै टाइम नलिउँ, हाम्रो समय अलिकति ढिलो गइरहेको छ। हेमकुमार गुरुङज्यू, नलबहादुर गुरुङ, मैते गुरुङ, कृपया हाम्रो जिल्लावासी गुरुङ दाजुभाइहरू तपाईँहरू गोर्खा जिल्ला गुरुङ समाजलाई माया गरेर लाइफ मेम्बर बन्नु भएको छ, त्यसको सम्मानित हाम्रो समाजले अगाडि आएर गर्दैछ, जसले गर्दा कृपया तपाईँको नाम आउने साथ अगाडि मञ्चमा आइदिनु होला। मिस्टर नलबहादुर गुरुङज्यू, मिस्टर मैते गुरुङज्यू, मिस्टर लालध्वज गुरुङज्यू, कहाँ जानुभयो हो? हाम्रो यत्रो लाइफ मेम्बर लिएर सर्लक्कै पैसा लाइफ मेम्बरको लागि बुझाएर मेम्बरसिप लिने सम्मान ग्रहण लिने बेलामा अगाडि नआउने। कृपया लाइफ मेम्बरहरू कतै पनि सलबलाएको मैले देखिनँ। मिस्टर, म सबैको नाम पढेर अगाडि बढ्छु। Mister Mohan Singh Gurung, mister Kamal Bahadur Gurung, mister Krishna Gurung Bristol, mister Vijay Gurung Watford, mister Niroj Gurung Hounslow London, Mrs Vishnu Gurung Wembley London, कोही पनि आउनुहुन्न। Mister Kumar Gurung Ashford Kent, Bom Bahadur Gurung योग बस्नुहुन्छ बोम बहादुर गुरुङज्यू, पदम गुरुङज्यू अक्सफोर्ड बस्नुहुन्छ पदम गुरुङज्यू, मिम कुमार गुरुङज्यू वाटफोर्ड लन्डन, मिम कुमार गुरुङज्यू, mister Mahesh Gurung Wembley London, Mrs Chedevi Gurung Farnborough Hants, Chedevi, Mrs Shanti Gurung Aldershot, mister Lalman Gurung Farnborough, mister Lalman Gurung, mister Raubir Gurung Ashford, mister Gajbahadur Gurung Aldershot, mister Gajbahadur गुरुङज्यू, Mister Dhanbahadur Gurung Ashford, Mister Kudan Gurung Aldershot, Kundan Gurung, Shanti Gurung Aldershot, उहाँ पनि आइसक्नु भएको छ। Shanti Gurung Aldershot, Mister Jagat Gurung Knightsbridge, Mister Jagat Gurung Knightsbridge, Mrs Kanmaya Gurung Farnborough, Kanmaya Gurung. कृपया म अब एकपटक सरर नाम भन्छु, त्यसपछि तपाईँहरू आउनु भएन भने तपाईँहरूको सम्मान घर घर आइपुग्नेछ। मिस्टर रेस बहादुर गुरुङ, उहाँले लिइसक्नु भएको छ। Mister Hemkumar Gurung Farnborough, Mister Krishna Bahadur Gurung Feltham, Mister Lalman Gurung Feltham, Mister Padam Gurung Haveli, Mrs Chenidi Gurung Farnborough. आफ्नो सम्मान लिनको लागि मञ्चमा आउनु भएन, तपाईँहरूको सम्मान तपाईँहरूलाई पछि। गौतम गुरुङज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। गौतम गुरुङज्यू।
भर्खर आइपुग्नु भएको छ, उहाँलाई सम्मान गर्न गइरहेका छौँ। त्यसकारणले गर्दा इलिम पोखरी समाजका चेयरम्यानज्यूको रिप्रेजेन्ट गरेर आउनुभएको पर्सनको कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ र चेयरम्यानज्यूको कथाबाट उहाँलाई खाता लगाउने कार्यक्रम रहेको छ। साथै उहाँको श्रीमतीज्यूलाई पनि welcome गर्दै हुनुहुन्छ। कार्यक्रम जुन मैले अघि नै हजुरहरूलाई जानकारी गरिसकेको छु, आजको हाम्रो चिफ गेस्ट।
बाप्पी लोसार। आजको कार्यक्रमको सञ्चालकज्यू, गुरुङ गोर्खा जिल्ला गुरुङ समाज युकेका आदरणीय सभापतिज्यू, तमुजी युकेका सभापतिज्यू र उहाँको परिवार, तमु पेलु सङ्घ युकेका सभापतिज्यू र उहाँको परिवार, तमु समाज युकेका सभापतिज्यू र उहाँको परिवार, त्यस्तै अन्य विभिन्न समाजका विशिष्ट व्यक्तित्वहरू, गोर्खादेखि आफूलाई यो बेलायतलाई युकेलाई आफ्नो कर्मथलो बनाएर बस्नुभएका गोर्खाली गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म नेपालमा रहेको गुरुङहरूको साझा संस्था तमुहेउल छोजदी, जसलाई खस नेपालीमा गुरुङ राष्ट्रिय परिषद पनि भन्दछौँ, यो संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक लोछार आशीमाला टक्र्याउन चाहन्छु। छाजलो यो मनासलु हिमाललाई हेरेर आफ्नो मृत्यु पश्चात पनि यदि मनासलु हिमाललाई देखियो भने स्वर्ग पुगिन्छ भन्ने विश्वास राखेर गोर्खा जुन नामले संसारभरि नेपालीहरूलाई चिनाउने गर्छन् त्यो जिल्लालाई आफ्नो गर्वको रूपमा लिएर गोर्खाली समाज, गोर्खा जिल्ला गुरुङ समाज जो बेलायतमा बस्ने दाजुभाइहरूले गठन गर्नुभएको छ, उहाँहरू सबैलाई म यहाँहरूको आमन्त्रणको निम्ति बेलायतमा आउने अवसर प्रदान गरिदिनु भएकोमा खास गरिकन म सहित हाम्रो संस्था र मसँगै आउनुभएको कलाकार हाम्रो गणेश गुरुङ र रञ्जिता बहिनी उहाँहरू सबैको तर्फबाट म समाजलाई हार्दिक हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। साथै लोसारको उपलक्ष्यमा यहाँहरू सबैको जीवनमा सुख शान्ति र समृद्धि छाओस् भनेर कामना पनि गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो लोसारको अवसरमा सबै रमाउने माहौलमा म छोटोमा दुई चारवटा कुराहरू मात्रै राख्न चाहन्छु र त्यसपछि फेरि यहाँहरूसँग नै व्यक्तिगत रूपमा पनि कुराकानी गरौँला। नेपालमा 2011 सालमा गुरुङ कल्याण सङ्घ भन्ने संस्था स्थापना गरिएको कुरा यहाँलाई विदितै भएको विषय हो। 2011 सालमा स्थापना भएको गुरुङ कल्याण सङ्घ जुन बेला प्रजातन्त्रलाई पञ्चहरूले 17 सालमा लिए खोसे, त्यस पछाडिको पञ्चायती व्यवस्थामा दलहरू त प्रतिबन्धित थिए भने जातीय संस्थाहरू खुल्न पाउने कुरा रहेन। खैर, गुरुङहरूले स्थानीय रूपमा धेरै सामाजिक संस्थाहरू, धार्मिक संस्थाहरू र सांस्कृतिक संस्थाहरू खुलेको इतिहास हामी देख्छौँ। सायद यो 2042 सालमा पोखरामा खुलिएको तमुदी होस् या त्योभन्दा पनि अगाडि बुटोलमा खोलेको तमु छोजा होस् या पूर्वको धेरै जिल्लाहरूमा विभिन्न नाउँले खोलिएका सङ्घ संस्थाहरू होस् या विभिन्न सङ्घ संस्थाहरू काठमाडौँमा तमु बौद्ध सेवा समिति लगायतका विभिन्न संस्थाहरू खोलिएको इतिहास मैले यहाँलाई स्मरण गराइराख्नुपर्ने विषय होइन। तर तमुदी कास्कीको 2048 सालमा राष्ट्रिय भेला भएको थियो। त्यही राष्ट्रिय भेलामा सबै देशभरिबाट आएका गुरुङहरू खास गरिकन धरान, झापा, चितवन, बुटोल, नेपालगञ्ज, गोर्खा, लमजुङ, कास्की त्यो सेरोफेरोको गुरुङहरूको जम्मा भएको थियो। र त्यही भेलामा तत्कालीन तमुदीको व्यवस्थापनमा राष्ट्रिय भेला भइसकेपछि यो संस्थालाई राष्ट्रिय स्वरूप दिने काम भएको कुरा यहाँहरू खास गरिकन नयाँ पिँढीको साथीहरूलाई म निवेदन गर्न चाहन्छु। र त्यसको नाउँ त्यो बेलामा तमु छोजधी भन्ने राखियो। भने हाम्रो संस्कार यस्तो छ कि we born is to be a soldier भनेको जस्तो छ। त्यसैले म तपाईँहरूलाई खुलेर प्रशंसा गर्न चाहन्छु र सँगै केही निवेदन पनि गर्न चाहन्छु। आज म तपाईँहरूले आमन्त्रण गरेर यो बेलायतमा आएको बखतमा मैले जीवनको करिब करिब 20-21 वर्ष समय गुरुङहरूको निम्ति गुजारेको छु। मैले देख्दा नेपालमा पनि अहिलेसम्म जस्तो तमु पेलु सङ्घ ऊ हाम्रो एउटा विशेष सदस्य सङ्गठन हो, तमु बौद्ध सेवा समिति त्यो संस्था हाम्रो एउटा विशेष सदस्य सङ्गठन हो। उनीहरू ठुलो राष्ट्रिय महाधिवेशनमा उहाँहरूबाट चाहिँ प्रतिनिधि आउनुहुन्छ र निर्वाचित हुने अवसर पनि छ। सँगै त्यो संस्थाहरूबाट एक एकजना चाहिँ केन्द्रमा पठाउनुहुन्छ। अहिलेको लागि मैले जानकारी गराइराख्नुपर्ने विषय होइन। पेलु सङ्घबाट हाम्रो पूर्व आइजिबी साहब सदस्यको रूपमा हुनुहुन्छ। यस्तै तर मैले लुकाउनु नपर्ने विषय पनि छ, त्यो हो तमुदी कास्के। अहिले तमुदी नेपालको नाउँमा परिचित छ। त्यो संस्थालाई हामीले सँगै लिएर जान सकेका छैनौँ। यहाँलाई मैले लुकाउनु पर्ने विषय होइन। तत्कालीन अवस्थामा तमु छोजदी गठन भएको बखतमा स्थापनादेखि 52 सालसम्म सम्मानित कर्मा दिदी सक्रिय रूपमा हुनुहुन्थ्यो। गुरुङ राष्ट्रिय परिषद गठन गर्ने बेलामा पनि उहाँको सहभागिता राम्रै थियो, तर आज हामी सँगै बस्न सकेका अवस्था छैन। त्यसका केही कारणहरू छन्। मैले यो समयमा केही कुराहरू यो सन्दर्भमा पनि धेरै लामो नगरिकन राख्न चाहन्छु। मैले जीवनमा जति हेरेको छु, आज गणेशजी हामी सँगै काम गर्थ्यौँ, मनोजजी अरू केही साथीहरू पनि सँगै विद्यार्थीमा काम गर्ने साथीहरू हुनुहुन्छ। 57 सालमा हामीले पोखरामा दुध पोखरी तमु समाजमा त्यो बेलामा तमु छोजदी, पेलु सङ्घ, बौद्ध अर्पु सदन, तमु बौद्ध सेवा समिति काठमाडौँ र तमुदी कास्कीलाई एकै ठाउँमा बोलाएर विद्यार्थी भएको बेलामा भनेका थियौँ, तपाईँहरू एक भइदिनु पर्यो भनेर। राखेको छु। म हुनलाई होइन, म हुनको निम्ति काङ्ग्रेसमा, माओवादीमा, एमालेमा, पार्टीमा लाग्नुपर्छ। म हुनको निम्ति, आफै हुनको निम्ति त्यसमा नलागिकन हुँदैन। तर मेरो अभियान या मेरो संस्थाको अभियान के हो भन्नुहोला भने गुरुङहरू यो देशको प्रधान सेनापति जनजातिको तर्फबाट सबभन्दा पहिले भयो छत्रमान दाई। सबभन्दा पहिले नेवार बाहेक कोही पनि त्यो देशको प्रधानमन्त्री हुन सकेका छैन। आन्दोलन गऱ्यौँ 2063 57 सालमा चाहिँ हामीले सार्वजनिक होइन निजामती कर्मचारी चाहिँ हामीले मात्रै बिदा पायौँ। 63मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अस्ति भर्खरै प्रधानमन्त्रीले जनजातिको कुरामा बोलाएको बेलामा उहाँले के भन्नुभयो भने
र अब हामी अघि एउटा नानीको सम्मान, कङ्ग्रेचुलेसन सम्मान गर्न हामीले छुटेको रहेछ, जसले गर्दा कृपया उहाँलाई सम्मान गर्नको लागि म नाम बोलाउन चाहन्छु। पूर्व मिस युके कविता गुरुङ, गौमाया गुरुङ, कृपया मञ्चमा आइदिनु होला। गौमाया गुरुङज्यू। र उहाँले युनिभर्सिटी अफ साउथ हम्पटनबाट, सरी अस्टर्न युनिभर्सिटी लन्डनबाट मास्टर इन अप्टोमेट्रीमा गर्नुभएको रहेछ। उहाँले अप्टिसियन आँखा सम्बन्धी, उहाँलाई सबैले कङ्ग्रेचुलेसन गरौँ। Thank you, thank you, thank you रेशमजी। अब हाम्रो कार्यक्रम अगाडि बढ्ने सन्दर्भमा अब डिनरको कार्यक्रम आइसकेको छ। तपाईँहरूले टिटबिट खाइसक्नुभयो होला। अब फेरि डिनर खाएर अनि हामी हाम्रो यो गोर्खा जिल्ला गुरुङ समाजले आयोजना गरेको नृत्य कार्यक्रममा भरमग्दुर रमाइलो गर्नुहुनेछ। र अब यो क्षण भनेको हाम्रो डिनरको टाइम।
आयो लो सारा हो तमुलो सारा, आयो लो सारा हो तमुलो सारा, एकताको सन्देश बोकेर आयो लो सारा, एकताको सन्देश बोकेर आयो लो सारा।
उपस्थित सम्पूर्ण पाहुना पातहरू, तपाईँहरू खाना लिँदै गर्नुहोस्। हामी अलिकति समयले डाँडा काटिसकेको अवस्थाले गर्दाखेरि अलिकति समयलाई क्याचअप गर्नुपर्ने हुनाले गर्दाखेरि हामी अलिकति खाना पनि खाँदै गरौँ, प्रोग्राम पनि हेर्दै गरौँ भन्ने हिसाबले म तपाईँहरूलाई विशेष गरी हाम्रो समाजको तर्फबाट आमन्त्रित पाहुनाहरू, आजको हाम्रो चिफ गेस्ट तमुहिला छोजदी राष्ट्रिय गुरुङ परिषदको अध्यक्षज्यू आउनु भएको छ। त्यस्तै गरी तमुदी युकेको अध्यक्ष प्लस उहाँको फ्यामिली, तमु पेलु सङ्घको अध्यक्ष प्लस उहाँको फ्यामिली, गोर्खाली समाज युकेको अध्यक्षज्यू, इलिम पोखरी समाजको जेनरल सेक्रेटरी प्लस उहाँको परिवार, तमु समाज युकेको अध्यक्ष प्लस उहाँको परिवार, हाम्रो एनआरएनको अध्यक्ष भनौँ, अनि हाम्रै छोरी चेली ज्वाइँ साहब आउनु भएको छ। त्यस्तै गरेर आमा समूह पेलुको अध्यक्ष, तमु समाज युकेको आमा समूहको अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रै निमन्त्रणमा आउनुभएको हाम्रो गेस्ट आर्टिस्टहरू अनि हाम्रो आजको पूजा राम्रोसँग गरिदिनु हुने हाम्रो लामा गुरु, त्यस्तै गरेर आजको हाम्रो गेस्ट आर्टिस्ट मिलन लामाज्यू अनि हाम्रो स्पेसल गेस्टको रूपमा हुनुहुने श्री चित्रबहादुर तमुज्यू अनि उहाँको मिसेस। मैले उहाँको नाम लिनै पर्दा किनभने उहाँले धेरै अगाडिबाट हामीहरूलाई यो हल प्रोभाइड गरिदिनुको लागि विशेष भूमिका खेलिदिनु भएको छ, जसको लागि उहाँहरू सम्पूर्ण आमन्त्रित पाहुनाहरू, विशेष पाहुनाहरू सबैलाई हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको खण्डमा उहाँहरूलाई हाम्रो संस्थाको तर्फबाटै विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो यो लोसारको गोर्खाली गुरुङ समाजको लोसार झन्डै आधा आधी हाराहारीमा गइसकेका छौँ। अहिलेसम्मको ठिकै भइरहेको जस्तो लाग्छ। आशा छ हाम्रो आउने कार्यक्रमहरू पनि राम्रै हुन्छ होला भन्ने आशा गरेको छु। यहाँ निर्माया रोधी घरको भन्दा बाहेक हाम्रो यहाँ हातेमालो आमा समूहको तर्फबाट सेलरोटीको प्रोभाइड के अरे व्यवस्था गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यस्तै ड्रिङ्कमा एभरेस्ट क्यास एन्ड क्यारीबाट हामीलाई ड्रिङ्क प्रोभाइड गर्नुभएको थियो, त्यसमा विशेष भूमिका खेल्ने हाम्रो साथीभाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैको नाम लिएर साध्य नहुने हुनाले मैले समग्र रूपमा जोसुकै साथीभाइहरू पनि अथवा मेम्बरहरू डाइरेक्टली इन्डाइरेक्टली समाजको लागि आजको यो लोसार राम्रो सभ्य र भव्य तरिकाले चाहिँ गर्नको लागि जुनसुकै हिसाबमा तपाईँहरूले मद्दत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तमा हाम्रो इन्टरटेनमेन्ट प्रोग्राम अझै आउन बाँकी नै छ, जुन नानीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर सहयोग गर्नुहुने, कसैले आफ्नो घर अथवा हल प्रोभाइड गरेर सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई अनि आजको यो सेकेन्ड फेजको प्रोग्राममा, इन्टरटेनमेन्ट प्रोग्राममा सहभागिता भएर आफ्नो कला प्रस्तुति गर्ने जुन नानीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि संस्थाको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो सांस्कृतिक प्रोग्रामको लागि अपेक्षा गर्नुहोस्, जसको लागि धैर्य भइदिनुहोस्। धन्यवाद।
अब हामी कल्चरल प्रोग्राम सांस्कृतिक कार्यक्रम देखाउनुभन्दा अगाडि हाम्रा धर्मगुरु दिलबहादुर गुरुङज्यूलाई विदाई गरिँदैछ, जसले गर्दा कृपया संस्थापक अध्यक्ष थमप्रसाद गुरुङज्यू मञ्चमा आइदिनु होला र दिलबहादुर गुरुङज्यू धर्मगुरु तपाईँ जहाँ भए पनि मञ्चमा हाम्रा धर्मगुरु दिलबहादुर गुरुङज्यूलाई खदा ग्रहण गरिदिनको लागि संस्थाका भूपू अध्यक्ष थमप्रसाद गुरुङज्यू तल्लीन हुनुहुन्छ र हाम्रो यो खदा ग्रहण गर्ने काम सिद्धिसकेको छ। अब भने हाम्रो कल्चर प्रोग्राम सांस्कृतिक कार्यक्रम अगाडि बढ्न गइराखेको छ र सांस्कृतिक कार्यक्रम गर्नभन्दा अगाडि हाम्रो सधैँ जस्तै चलन राष्ट्रिय गानबाट सुरु हुनुभएको कारणले गर्दा तपाईँहरू राष्ट्रिय गान बज्ने अवस्थामा उठिदिनु होला र यो राष्ट्रिय गान सुरु गर्नको लागि हाम्रा सम्पूर्ण कलाकारहरूलाई मञ्चमा बोलाउन चाहन्छु। सम्पूर्ण कलाकारहरू मञ्चमा आइदिनु होला।
गुड इभिनिङ तपाईँहरूलाई। आजको मतलब यो लोसार कार्यक्रममा हाम्रो मेन हाम्रो स्थिति हाम्रो रिसम गुरुङज्यू, तमु युला छोदीको अध्यक्षज्यू, अनि साथै हाम्रो मतलब अरू मतलब तमुतीको अध्यक्षज्यू, पेलु सङ्घको अध्यक्षज्यू, अनि हाम्रो लप्चू समाजको अध्यक्षज्यू, सम्पूर्ण हाम्रो गोर्खा जिल्ला तमु गुरुङहरू, बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हाम्रो संस्कृति टिमको तर्फबाट ह्याप्पी लोसार भन्दै आजको कार्यक्रम सुरु हुनु गइरहेको छ। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, thank you.
पाल्नुभएका पाहुनाहरू र सम्पूर्ण दर्शकवृन्दहरूमा गोर्खाली गुरुङ समाजको तर्फबाट लोसारे आशीमाला अनि शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, हरेक वर्ष चाहिँ तपाईँहरूको मनोरञ्जनको निम्ति हामी तमु संस्कृतिको जगेर्ना गर्नको निम्ति हामी फेरि पनि सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भएका छौँ र म गौमाया आज उद्घोषिकाको भूमिका निभाउँदैछु। हजुर, हामी भन्छौँ लोसार, लो सर्ने दिन र हामी घोडा वर्गबाट लु लो यानि भेडा वर्गमा प्रस्थान गर्दैछौँ। अघिल्लो वर्षमा तपाईँहरूको मनको कामनाहरू पुरा भयो भन्ने आशा गर्दछु। त्यसै गरी यो वर्ष पनि तपाईँहरूको सुसम्पन्न परिवार, सुस्वस्थ जीवनको म कामना गर्दछु। यसरी नै हामी गोर्खालीहरूबीच नाता र माया गाढा भइरहोस्, यसरी नै हामी बीच एकता बढिरहोस् भन्ने पनि आशा गर्दछु। हजुर, अब हामी लाग्दैछौँ हाम्रो पहिलो प्रस्तुतितर्फ। हामी जुनै पनि कार्यहरू सुरुवात गर्दा दियो बाल्ने गर्छौँ, त्यसै गरी चेलीहरूबाट सुरु गर्छौँ, हजुर कन्याहरूबाट। र पहिलो प्रस्तुति छ हाम्रो लन्डनबाट सानी बहिनीहरू आउँदै हुनुहुन्छ र गीतको बोल छ पूर्वेली सङ्गिनी र नृत्य गर्दै हुनुहुन्छ नानीहरू रितिका, लियोना, सन्जु अनि आयशा। हजुर, सधैँ चाहिँ तपाईँहरूको जोरदार ताली र साथको अपेक्षा गर्दछौँ हामी। यी नानीहरूलाई तपाईँको हौसलाको जरुरी छ। अब भने गीततर्फ लागौँ है त। हजुर, आउँदै हुनुहुन्छ लन्डनबाट यो शुभकामनाको प्रस्तुति।
भन्ने यो विषयमा थियो यो नृत्य। र अब हामी यो गम्भीर विषय भनौँ, यो गम्भीर विषयबाट अलिकति रमाइलोपनतिर लागौँ होला है। लोसारको रमझम छ। अब भने हाम्रो फानप्रोबाट सानो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको रिमिक्स गीत छ र रहेछौ तिमी र आगे आगे तोपैको गोला भन्ने गीत त हामी सबैले सुनेकै हो र यो गीतको कोरियोग्राफ गर्नुभएको छ रिता गुरुङज्यूले र आउँदै हुनुहुन्छ सौरभ, प्रिन्स, सुहित, जेसिका, अदिति अनि गोरिता। जोरदार ताली दिनु होला फानप्रोका हाम्रो भाइ बहिनीहरूलाई।
लैजाउँ लैजाउँ लाग्छ। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरर। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरर।
रमाइलो गरेर जानुभयो हाम्रो सानो भाइ बहिनीहरू। तपाईँहरूलाई कस्तो लाग्यो उहाँहरूको प्रस्तुति? हजुर, म भन्ने गर्छु हुने बिरुवाको चिल्लो पात रे, र उहाँहरू पनि हाम्रो गोर्खालीहरूको चिल्लो पातहरू हुनुहुन्छ। र हामी जहाँ भए पनि आज लन्डनमा लोसार मनाउँदैछौँ। हामी गोर्खालीहरू अवश्य नै एकताबद्ध छौँ। अघि लन्डनबाट नृत्य आयो, अहिले फार्नबरोबाट। हजुर, अब भने पालो छ केन्टबाट र पहिलोचोटि नाच्दै हुनुहुन्छ सानो 9 वर्षीय बहिनीहरू। उहाँहरू हुनुहुन्छ निकिता अनि रिबेका गुरुङ। यो नृत्य कोरियोग्राफ गर्नुभएको छ रिचा गुरुङज्यूले र गीतको बोल छ हिमालयलाई ढाक्यो भन्छ। जोरदार ताली दिनुहोला निकिता अनि रिबेकाजीलाई। हजुर, र त्योभन्दा क्युट उहाँहरूको नृत्य थियो। अब भने हामी आधुनिक प्रस्तुतिबाट विश्राम लिनेछौँ र लाग्नेछौँ हाम्रो तमु संस्कृतिहरूलाई झल्काउने। हजुर, सोरठीको कुरा गर्दैछु म र सोरठी प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हामी सबैको प्यारो वीर बहादुर ठुलो बाबा। त्यसै गरी उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ बहिनीहरू अलिसा, अलिजा, मोनिका अनि अभिषा। हजुर, जोरदार ताली दिनुहोला दर्शकवृन्द फेरि पनि।